नमस्कार, कार्यक्रम प्रदेश बहसमा स्वागत छ। म केदार शर्मा। कार्यक्रम प्रदेश बहस आज हामी बागमती प्रदेशको ब्युरो कार्यालय चितवनबाट उत्पादन गर्दैछौँ। प्रदेश बहसमा राजनैतिक, स्वास्थ्य र शिक्षाका विषयलाई बढी महत्त्वपूर्णका साथ हामीले बहसको रूपमा उठाउँदै आइरहेका छौँ। उसो त हामीले कृषि क्षेत्रलाई पनि बहसको रूपमा अगाडि बढाउँदै आइरहेका छौँ। आजको बहसमा हामी स्वास्थ्य क्षेत्रमा प्रवेश गर्दैछौँ। भरतपुरलाई मेडिकल सिटी भनिन्छ। मेडिकल सिटी भनिए पनि घोषणा हुन सकिरहेको अवस्था छैन। मेडिकल सिटीमा आइरहने बिरामी अझै पनि यहाँबाट रिफर भएर अन्य जिल्ला जानुपर्ने अवस्था छ। उसो त चितवनबाट दैनिक 50 भन्दा बढी एम्बुलेन्स जिल्ला बाहिर बिरामी लिएर जाने गरेको तथ्याङ्क नै छ। सुरुमा प्रस्तुत छ यहाँका बिरामीले पाउने सेवा सुविधा र रोग विशेषज्ञसँगको यो विशेष रिपोर्ट। हालसम्म मेडिकल सिटीको आधिकारिक परिभाषा कसैले गरेको छैन, तर सामान्यतया मेडिकल सिटी भन्नाले त्यो क्षेत्रलाई बुझिन्छ जहाँ बिरामीको उपचारका सबै सुविधा उपलब्ध हुन्छन्। मेडिकल सिटी पुगेका कोही पनि बिरामी उपचारका लागि अन्य क्षेत्र रेफर हुनु पर्दैन। मेडिकल सिटीको विषयमा बहस बाहिर आए पनि भरतपुरलाई मेडिकल सिटी बनाउने भन्ने विषय अन्यलतामै परेको छ। दुईवटा ठुला सरकारी अस्पताल, दुईवटा मेडिकल कलेज र साना ठुला गरी 30वटा निजी अस्पताल भरतपुरमा छन्। सरकारी अस्पतालमा क्यान्सरको मात्र उपचार हुने नेपालकै ठुलो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र काठमाडौँ थापाथलीमा रहेको प्रसुति गृहपछि नेपालमै धेरै गर्भवती र सुत्केरी उपचार गर्ने भरतपुर अस्पताल भरतपुरमै छन्। भरतपुरमा आकस्मिक रोगहरूको सामान्य विशेषज्ञ उपचार सेवासँगै विभिन्न विधामा विशिष्टकृत सेवा समेत विस्तार हुँदै गइरहेको छ। केही वर्ष अघिसम्म क्यान्सरका लागि मात्रै छुट्टै विशेषकृत सेवा पाइने भरतपुरमा अहिले बालबालिका, प्रसुति तथा स्त्री, हाड जोड्ने, मुटु, मृगौला, छाती तथा फोक्सो लगायतका विधामा विशेषकृत सेवा विस्तार भइरहेको छ। भरतपुरमा सबैभन्दा पहिला भरतपुर अस्पतालको स्थापना भएको थियो। त्यसपछि 2044 सालमा आँखा अस्पतालको स्थापना भयो। भरतपुरमा 2053 सालमा पहिलो पटक निजी मेडिकल कलेजका रूपमा कलेज अफ मेडिकल साइन्सेस खुलेको थियो। 2057 साल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र 2063 सालमा अर्को मेडिकल कलेजको रूपमा चितवन मेडिकल कलेजको स्थापना भयो। यो बीचमा भरतपुरमा साना ठुला गरी झन्डै 30वटा अस्पताल खुलिसकेका छन्। मेडिकल सिटी भनेर यति विधि कुरा गरिरहँदा अझै पनि मेडिकल सिटी घोषणा हुन सकेको छैन। उसो त अब निर्वाचन संयोगले भइहाल्यो भने मेडिकल सिटी घोषणा गर्छौँ भनेर भोट माग्ने नेताको कमी यहाँ हुने छैन। विगतमा पनि देखिएका कुरा यही नै हुन् र अब पनि कति वर्ष देखिने हुन् या तत्कालै घोषणा हुने हो। घोषणा हुनको लागि कसले घोषणा गर्ने, को अघि आउने भन्ने विषय पनि अझै अन्यलतामा रहेको छ। खास गरेर यहाँ कार्यरत चिकित्सकहरू, यहाँ रहेका अस्पतालहरू कसको समन्वयकारी भूमिकामा मेडिकल सिटी घोषणा गरिने हो त्यो आफ्नै विषय रहेको छ। त्यस अलावा पनि यहाँ छुट्टै छुट्टै विभागहरू छन्, उपचारका छुट्टै विधि पद्धतिहरू छन्। ती विधि पद्धतिमा रहेर पनि चिकित्सकहरू निरन्तर बिरामीको सेवामा लागिरहेका हुन्छन्। आजको बहस हाम्रो मेडिकल सिटी मात्रै नभई यहाँ मुटु रोग विशेषज्ञ डाक्टरसँग पनि रहेर कुराकानी गर्नेछौँ। विशेष गरेर मुटु रोग भन्दा बित्तिकै धेरैलाई यो ठुलै जटिल समस्या खालेको एक प्रकारको रोग हो भन्ने पनि लाग्छ। खास गरेर यो कस्तो किसिमको रोग हो, मेडिकल सिटीका विषयहरू र अहिले पछिल्लो समय चिकित्सकका विषयमा लिएर पारिश्रमिकका कुराकानी पनि उठिरहेका छन्। यो विषयमा आजको बहस केन्द्रित हुनेछ। आजको हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर सुधीर रेग्मी, जो चितवन मेडिकल कलेजको मुटु रोग विभागमा पनि कार्यरत हुनुहुन्छ र विशेष गरेर मुटु रोग विशेषज्ञ डाक्टर सुधीर रेग्मी हुनुहुन्छ। हामी उहाँसँग लाग्न चाहन्छौँ। स्वागत छ।
नमस्कार, धन्यवाद केदार भाइ मलाई बोलाइदिनु भएकोमा।
अब यो मेडिकल सिटी मैले अगाडि पनि भने, यसको चर्चा पनि चल्छ।
हजुर,
तपाईँ मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ। मेडिकल सिटी घोषणा त भएको छैन, तर तर पनि मुटु रोगीको अवस्था के छ जिल्लामा,
केदार, हजुर केदार भाइ, पहिला हामी मेडिकल सिटीकै बारेमा केही कुरा गरौँ।
उपचारको अवस्था?
मेडिकल सिटीको अवधारणा कसले सुरुवात गर्यो अथवा कसले चाहिँ यसलाई मेडिकल सिटी नाम दिनुपर्छ भन्ने कुरो सुरुवात गर्नुभयो जो हामीभन्दा अगाडिको कोही हुनुहुन्थ्यो होला, तर वास्तवमा यसलाई एउटा कन्सेप्टको रूपमा मात्रै लिएको जस्तो मलाई लाग्छ। कन्सेप्ट इन the sense कस्तो भने यहाँ भएका सुविधाहरू के के चिजका सुविधा छन्, जस्तै मेडिकल सेक्टरमा हुने सुविधाहरू, सर्भिसको ओरिएन्टेड सुविधाहरू के के छन् भन्ने कुरा हेर्दै जाँदाखेरि सायद कसैलाई लाग्यो चितवन एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ मानिसलाई यातायातको सुविधा पनि मिल्ने, आएर तुरुन्तै उपचार गरेर सोही दिन फर्किन पनि मिल्ने, अथवा विभिन्न खालका विभिन्न विषयगत चिकित्सकीय सुविधाहरू चाहिँ उपलब्धिको हिसाबले कसैले होइन यसलाई अगाडि बढाउन सकिन्छ, अझै यसमा चाहिने चिजहरू थप्न सकिन्छ भनेर यसलाई एउटा कन्सेप्टको रूपमा व्यवस्थित गर्न खोजिएको होला।
यानि कि धेरै अस्पतालहरू भए, यातायातको सुविधा भयो र हामीले घोषणा तत्काल गर्न सक्छौँ भन्ने कन्सेप्ट भयो।
हजुर, एउटा कन्सेप्चुअल फ्रेमवर्कमा अगाडि बढेको हुनुपर्छ। यो चाहिँ कसो भने सुविधा जति चिकित्सकीय सुविधाहरू चाहिँ यहाँ एभाइलेबल गर्न सकियो अथवा गर्ने स्कोप छ, त्यसलाई विकास गर्दै गए जान सक्यौँ, एउटा भनौँ न एउटा संरचनामा राखेर विकास गर्दै अगाडि बढ्न सक्यौँ भने अवश्य पनि सुविधाको रूपमा आउने बिरामी अथवा बिरामीको लागि आउने सुविधा लिन आउने मानिसलाई यदि हामीले सम्पूर्ण सुविधाहरू यो ठाउँमा चाहिँ उपलब्ध गराउन सक्यौँ भने पक्कै पनि एउटा एक किसिमले भरतपुरमा चाहिँ सम्पूर्ण रोगको उपचार हुन्छ र हुन सहज रूपमा पाइन्छ भनेर कसैले महसुस गरेको जुन दिन हुन्छ त्यो दिन चाहिँ वास्तवमा भन्यो भने यसलाई घोषणा गरे पनि नगरे पनि यो एउटा मेडिकल सिटी चाहिँ हुन्छ। मेरो
जस्तो तपाईँ आफै चिकित्सक पनि हुनुहुन्छ होइन, धेरै बिरामी तपाईँले हेर्नुहुन्छ पनि, तपाईँको विचारमा बिरामी यहाँबाट उपचारको लागि अन्यत्र जानुपर्ने अवस्था छ या छैन?
हजुर हजुर, यो ठाउँमा भनौँ न भरतपुरमा आएर चिकित्सकीय सेवा दिएको चाहिँ करिब करिब 10 वर्ष कट्यो। त्यसमा 2 वर्ष 3 वर्ष म फेरि एकचोटि फेरि फर्दर डिग्रीको लागि गएँ र फर्केर पनि आएँ, भन्दा लगभग 8 वर्ष जति भयो। 2010 को समय थियो। 2010 को समयमा जुन बेलामा जति किसिमका चिकित्सकीय सर्भिसहरू भनौँ न, अब तपाईँले अघि मलाई इन्ट्रोड्युस पनि गर्नुभयो, म चाहिँ मुटु रोग विशेषज्ञ भएर काम गर्दैछु, त्यो मेरो आफ्नो डिभिजन अथवा मेरो सेक्टर हो। त्योभन्दा बाहेक अन्य अन्य रूपले अब जस्तै सर्जरीका कुराहरू भए, सर्जरीमा पनि विभिन्न विभागहरू छन्, अब ती विभागका पनि आफ्नो आफ्नो सब डिभिजनहरू हुन्छ। ती डिभिजनहरू बिस्तारै क्रमशः विकास भइरहेकै देखेको छु मैले। जुन रूपमा 10 वर्ष अगाडि यो ठाउँमा सर्भिसको चाहिँ अभाव थियो अथवा कमी थियो, त्यो कमी बिस्तारै बिस्तारै परिपूर्ति भइरहेका छन्। त्यसको लागि चाहिने अब विशेषज्ञ चिकित्सकहरूको ट्रेनिङदेखि लिएर सम्पूर्ण कुराहरू बिस्तारै बिस्तारै यही ठाउँमा डेभलप पनि भइरहेछ, नभएको पनि होइन।
चिकित्सक उत्पादन पनि भइरहेको छ पछिल्लो समयमा।
यस, उत्पादन पनि भइरहेछ। विशेषज्ञ चिकित्सकको कुरा गर्दैछु म। जस्तै फर इक्जाम्पल यो ठाउँमा तपाईँको एमबिबिएसको लागि एमबिबिएस मात्रै पढाइन्छ भन्ने एउटा कन्सेप्ट थियो पहिला, अथवा नर्सिङको पिसिएल भनौँ न, अब सर्टिफिकेट लेभल अथवा ब्याचलर लेभल मात्रै हुन्थ्यो भन्ने थियो। बिस्तारै यहीँका कलेजहरू जुन एक्जिस्टिङ कलेजहरू हुनुहुन्छ अथवा सरकारी तौरमा पनि सरकारी कलेजले पनि एमडी एमएस भनेको मास्टर लेभलको स्नातकोत्तर लेभलको चाहिँ पढाइहरू यहाँ सुरुवात भयो। कुनै कलेजले अलि अगाडि गरे, कुनै कलेजले अलिक पछाडि गरे, तर ती सुरुवात भएर रनिङ फेजमा छ अहिले। त्यस्तै गरी नर्सिङ फ्याकल्टीको पनि तपाईँको मास्टर्स लेभलहरू पनि यही ठाउँमा डेभलप भयो। त्यो मात्रै होइन कि अब जसरी हामीले पिएचडी अथवा सो सरहका प्रोग्रामहरू भन्नुहोस्, फेलोसिपका प्रोग्राम भए, डिएम एमसिएचका प्रोग्रामहरू भए, ती प्रोग्रामहरू पनि यो ठाउँमा सम्बन्धित क्षेत्रहरूले बिस्तारै विकसित गर्दै हुनुहुन्छ र त्यो पनि अगाडि बढिरहेको छ। फर इक्जाम्पल, एउटा इक्जाम्पलको लागि तपाईँलाई उदाहरण दिन्छु। चितवन मेडिकल कलेज, जुन कलेजमा म आबद्ध छु, चितवन मेडिकल कलेजले तपाईँको करिब करिब 3 वर्ष भयो हामी मास्टर्स मेडिकल सेक्टरमा एमबिबिएस गरेर मास्टर्स गर्ने विभिन्न विषयमा हामीले सुरुवात गरिसकेका छौँ र यसपालि लास्ट इयर छ। सिएमएस जुनलाई पुरानो मेडिकल कलेज भन्छौँ, उहाँहरूले त अझ अगाडिदेखि नै त्यो प्रोग्रामहरू अगाडि बढाइरहनु भएको छ।
त्यसै गरी मास्टर्स पास गरेर जुन गर्ने प्रोग्रामहरू हुन्छन्, जस्तै हाम्रोमा फेलोसिप सञ्चालित छ, हामी डिएमएमसिएचको लागि पनि हामी अलिकति अगाडि बढिरहेछौँ। त्यो सायद एक वर्ष आगामी सेसनबाट त हामीले त्यो पनि पाउँछौँ होला, किनभने त्यसको लागि चाहिने म्यान पावर, एउटा पढाउने प्राध्यापनको लेभलको कुराहरू भयो, सुविधाहरू भयो, ती सबै सम्पूर्ण कुराहरूलाई पहिला व्यवस्थित गरेर सुरुवात गर्ने कुराहरू हो, जुन चिजमा चाहिँ हामी कन्सल्टेसन फेजमा छौँ। र त्यो चाहिँ अब सायद अब आउने सेसनबाट चाहिँ हामीले केही केही विषयमा हामी त्यो पनि ल्याउँछौँ,
एड गर्दै हुनुहुन्छ।
गर्दैछौँ। यो भयो पठन पाठनको कुराहरू भयो। त्योभन्दा बाहेक सर्भिसका कुरा पनि भए।
सर्भिसको कुरामा जानुभन्दा पहिला मैले एउटा सोधिहालेँ, 10 वर्ष अगाडि बिरामीले पाउने सर्भिस र अहिले बिरामीले पाउने सर्भिसको कति हद कति फरक छ?
हजुर हजुर, फरक छ, फरक छ हजुर, फरक छ। ल म एउटा इक्जाम्पल हजुरलाई दिन्छु। तपाईँको मेरो फिल्डको कुरा गरौँ एकचोटि, मुटु रोग सम्बन्धी फिल्डको कुरा गरौँ। 10 वर्ष अगाडि मुटु रोगको लागि मुटु रोग विशेषज्ञ भनेर जो विशेषज्ञ चिकित्सकको नाम लिनु पर्दाखेरि यहाँ नगण्य रूपमा हुनुहुन्थ्यो, अथवा वास्तवमा भन्यो भने एक्सपिरियन्सको लेभलले अथवा सामान्य ट्रेनिङहरू जुन मास्टर्स पछिको सामान्य ट्रेनिङ गरेर बस्ने साथीहरू मात्रै हुनुहुन्थ्यो। त्यसको जिम्मेवारी सबै फिजिसियन साथीहरूलाई थियो, जुन बेला म पनि फिजिसियन नै थिएँ। र हामीले मुटु रोग लागेर आउने बिमारीलाई चाहिँ हाम्रो लेभलले, हाम्रो बुद्धि बलले भ्याएसम्म उहाँहरूलाई सुविधा दिन हामीले कोसिस गर्थ्यौँ। र कतिपय कुराहरूमा चाहिँ हामीले मुखैले भन्नुपर्ने हुन्थ्यो, तपाईँहरूको लागि अब यो यो चिजको आवश्यकता छ, त्यो आवश्यकता भएका चिजहरू चाहिँ यहाँ हामीले उपलब्ध गराउन सक्दैनौँ, त्यही भएर तपाईँहरू चाहिँ एकचोटि फलाना सेन्टरमा जानुहोस्। स्पेसली अब यहाँबाट रिफर गर्ने भनेको तपाईँहरूलाई अब सहजै रूपमा गेस गर्न सकिन्छ, हामीले सेन्टरमै पठाउने हो अथवा सङ्घीय राजधानी नै अब काठमाडौँ नै पठाउनु पर्ने हुन्थ्यो। ती कुराहरू बिस्तारै रोकिँदैछन्। किन रोकिँदैछन् भने अब हामीले अहिले चितवन मेडिकल कलेजमा बसेर हामी कन्सल्ट्यान्टहरू छौँ, 3 जना कन्सल्ट्यान्ट छौँ, त्यसपछि फेलोजहरू छौँ र हामीले सकेसम्म कार्डियोलोजीमा आउने सुविधाहरू ती सुविधालाई प्रोभाइड गरिदिन्छौँ। तपाईँलाई एउटा उदाहरण दिन्छु, कोही मान्छे भनौँ न तपाईँको हृदयघात भएर आउनुभयो, हृदयघात भएर आउने जसलाई हार्ट एट्याक पनि भन्छौँ सिम्पल, अब हामी धेरै चाहिँ हार्ट एट्याक बुझ्छौँ हृदयघात भन्दा पनि। हार्ट एट्याक भएर आउने बिरामीहरूलाई पहिला के थियो, हामीले मेडिसिन मात्रै उपलब्ध गराउन सक्थ्यौँ, भनेको अब त्यसमा चाहिने औषधिहरू दियौँ, औषधि दिएर हेरौँ कस्तो हुन्छ भन्ने एउटा स्थिति थियो। तर संसारमा के भइसक्यो भने त्यसको त्यो उपचारको पद्धतिमा चेन्ज आइसक्यो। त्यसमा चाहिँ अब जस्तै हार्ट एट्याक मुख्य गर्ने भनेको त तपाईँको मुटुको नसा जाम हुने हो, त्यसमा गएर रगतको चोक्टा बसेको हुन्छ, त्यो रगतको चोक्टालाई निकाल्ने प्रविधि निकालेर त्यो ठाउँलाई चाहिँ म्यानेज गर्ने, अब त्यसलाई प्लास्टिक गर्ने भन्छौँ हामीले, एन्जियोप्लास्टी भन्छौँ। एन्जियोप्लास्टी गरेर त्यसमा स्टेन्ट हाल्ने, जाली हाल्ने भन्ने कुरा हुन्छ। त्यो सुविधा थिएन। अब 7-8 वर्ष भयो त्यो सुविधा हाम्रो कलेजले प्रोभाइड गरेको छ। अब त्यसको लागि पहिला त पठाउनु पर्थ्यो। अब त्यो कार्यक्रम हाम्रैमा भएपछि हामी बिरामीलाई र बिरामी लिएर आउने मान्छेलाई यो यो सुविधा यसरी उपलब्ध छ, तपाईँहरूलाई हामी गरिदिन सक्छौँ भनेर हामी भन्ने स्थितिमा पुग्यौँ र हामी रेगुलरली गरि पनि रहेछौँ। अब त्यसमा के छ भन्दाखेरि अब हामीले सायद हाम्रो कम्युनिकेसन ग्याप हुनसक्छ, किनभने हामीले सधैँ नेगेटिभ मात्र सोच्नु हुँदैन, धेरै कुरालाई हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। हामीले सायद कहिलेकाहीँ बिरामीलाई बुझाउन सक्दैनौँ अथवा बिरामीलाई लिएर आउने उहाँहरूको अभिभावकहरू अथवा उहाँलाई हेरिदिने मान्छेलाई बुझाउन सक्दैनौँ। त्यहाँ हामीले सामान्य कम्युनिकेसन ग्याप हुनसक्छ, जसको कारणले केही प्रतिशत व्यक्तिहरू चाहिँ होइन हामी सुविधा लिनलाई चाहिँ अब यो सुविधा चाहिँ हामी अहिले लिँदैनौँ, हामी चाहिँ काठमाडौँ नै जान्छौँ भन्ने स्थिति नरहेको होइन, छ। तर त्यसलाई मिनिमाइज गर्ने अथवा उहाँहरूलाई चाहिँ यहीँ बसेर यहीँ सुविधा दिनलाई हामी हरमेसा तयार नै छौँ र हाम्रो टिम तयार पनि छ, हामीले गरि पनि रहेछौँ।
जस्तो मेडिकल सिटीको अझ एउटा प्रश्न म तपाईँलाई सोध्न चाहेँ, जस्तो धेरै मेडिकलहरू यहाँ छन् भरतपुरमा होइन, यातायातको पनि सुविधा छ, यसले गर्दाखेरि मेडिकल सिटीको कहीँ कतैबाट कन्सेप्ट आयो होला भन्ने कुराहरू पनि भए होइन।
हजुर हजुर प्लिज। हजुर हजुर
अब 10 वर्ष अगाडिको भरतपुरको मेडिकलको अवस्था र 10 वर्ष पछाडिको मेडिकलको अवस्था पनि हामीले एनालाइसिस गरिहाल्यौँ। अब मेडिकल सिटी साँच्चीकै बनाउने हो, सबै बिरामीलाई यहाँबाट यहीँ उपचार गराएर बाहिर नपठाउने हो भनेर एकदम कसरत गरेर लाग्ने भने यसको इनिसिएसन कसले लिने हुन्छ या होइन यत्तिकै चलिरहेछ यत्तिकै चलोस् भन्ने के हुन्छ?
होइन, यत्तिकै चल्ने त एउटा कन्सेप्ट मात्रै हो। हेर्नुहोस्, यो चाहिँ कसो भने विकासको फेजमा सर्भिसहरू सबै हामीले प्रोभाइड गरिदिन सक्यौँ भने र ती सर्भिसहरू जुन चाहिँ अब भनौँ न काठमाडौँमा, दिल्लीमा, अब यो त तपाईँको रिफरलको सिस्टममा त के हुन्छ भने इच्छाले पनि फलान ठाउँ जाने भन्ने हुन्छ। तर हाम्रो चाहिँ कर्तव्य के हो भने एउटा समन्वय गरेर प्रत्येक सेक्टरमा भनौँ न चिकित्सकीय विद्याका प्रत्येक सेक्टरहरूमा चाहिँ तपाईँको त्यसका भनौँ विशेषज्ञहरूलाई राखेर हामीले के के चिज चाहिँ गर्नुपर्छ यो चिजको लागि। जस्तै अब तपाईँको मुटु रोगको लाई एउटा इक्जाम्पल बनाउँछु किनभने म त्यसैमा काम गर्छु। अब मैले अघि तपाईँलाई भने एन्जियोप्लास्टीका सर्भिसेसहरू हामीले सुरु गरेर एउटा फेजमा गइसक्यौँ। हामी अहिले पनि कतिपय कुराहरू के गर्छौँ भने एन्जियोप्लास्टीका पनि जटिल खालका एन्जियोप्लास्टीहरू हुन्छन्, रोटा एब्लेसन गर्ने भन्ने हुन्छ। अब त्यो गरेर गर्ने खालका चिजहरू चाहिँ हामीले अहिले सुरु गर्न सकेका छैनौँ, किनभने ती कठिन खालका चिजहरूलाई बिस्तारै हाम्रो योजना छ यसरी गर्छौँ भन्ने कुराहरू पनि छ, नभए होइन। त्यसको लागि अब त्यस्तै गरी अब चिकित्सक, हामी मुटुरोग चिकित्सक हौँ, मुटुरोग विभागमा पनि अब सबैले नबुझेको कुरो के हुन्छ भने एउटा कार्डियोलोजिस्ट अगाडि भयो भने उसले सबै थोक गर्न सक्छ भन्ने खालको कुरा हुन्छ, त्यो चाहिँ होइन, त्यो चाहिँ हुँदैन। जस्तै अब कार्डियोलोजीमा पनि मुटुरोग विभागमा पनि सर्जरीको आवश्यकता पर्छ, अपरेसन गर्ने जुन मुटु खोलेर भाल्भ फेर्ने, तपाईँका सामान्य जन्मजात तपाईँको मुटुमा प्वाल भएका बिरामीहरू अथवा जन्मजातै अरू खालका मुटु चाहिँ सामान्य नभएका असामान्य स्थिति भएका जसलाई चाहिँ सर्जरी गरेर रिपेयर गर्नुपर्ने हुन्छ अथवा सर्जरी गरिदिनु पर्ने हुन्छ, त्यो चाहिँ बल्ल अब हामी यतापट्टि एज अ फिजिसियन कार्डियोलोजिस्ट अथवा इन्टरभेन्सन कार्डियोलोजिस्टको हिसाबले हामी त्यो सर्भिसलाई अगाडि बढाइसक्यौँ। त्यसमा बाँकी भएका कुराहरू चाहिँ हामीले प्लानमा राखेका छौँ र त्यो हुन्छ पनि, त्यही अनुसारले म्यान पावर तयार गर्दैछौँ। तर अब जस्तै सर्जरी गर्ने चिज जुन छ त्यसमा पनि हाम्रो अवधारणा बनाएर हाम्रो कलेजले स्थानीय रूपमा आफ्नो सेन्टरको हिसाबले चाहिँ हामीले सर्जिकल ऊ पनि प्रोभाइड गर्ने अथवा उहाँहरूलाई पुगोस् भन्ने हिसाबले हामीले म्यान पावरलाई रिक्रुटमेन्ट गर्ने, म्यान पावरले चाहिँ ऊ गर्ने कामहरू अहिले भर्खरै हामीले सुरु गरेका छौँ। सायद यो सुविधा चाहिँ रेगुलर हुन्छ भनेर चितवन मेडिकल कलेजको लेभलबाट चाहिँ तपाईँहरूले 2-3 महिनामा थाहा पाउनुहुन्छ।
जस्तो भनेको सेक्टर विशेषज्ञहरू मिलियो र गरियो भने चाहिँ अत्याधिक छिटो हुने भयो।
हजुर हजुर हो। अब यस गर्नुपर्ने नै त्यही नै हो। आफ्नो आफ्नो विभागको जति पनि सर्भिसहरू छ त्यो सर्भिसमा विशेषज्ञहरू बसेर अब हामीलाई के बाँकी छ त, अब के गर्नुपर्छ, अब 1 वर्षपछि के गर्ने, 2 वर्षपछि के गर्ने भन्ने रोडम्याप चाहिँ उहाँहरूलाई दिनुपर्छ। र अब तपाईँले अघि प्रश्न गर्नुभयो कसले गर्ने त्यसको संयोजन। वास्तवमा हाम्रो देश त सङ्घीय गणतान्त्रिक मुलुक भइसक्यो। हामी प्रादेशिक हिसाबले पनि सर्भिसहरू दिने भनेर हामी सरकार पनि कटिबद्ध छ, स्थानीय सरकार पनि कटिबद्ध छ। त्यसको लागि कोअर्डिनेसनको लागि चाहिँ स्थानीय लेभलबाट हुनु पर्यो। स्थानीय भनेको अब यहाँको के छ, नगरपालिका सेक्टरबाट हुन्छ कि प्रदेशले कुनै एउटा विशेष कमिटी गठन गरिदिएर हुन्छ कि जसले चाहिँ कोअर्डिनेट गरिदियोस्। जस्तै बालरोगको लागि चाहिने, अब एउटा इक्जाम्पल, बालरोगको लागि चाहिने के के खालका विशेषज्ञ सुविधाहरू हुन्छन् त, पेट रोग अथवा तपाईँको पेट सम्बन्धी ग्यास्ट्रोएन्ट्रोलोजी भन्छौँ, त्यसको लागि सुविधा के के हुन्छ त, सर्जिकल सेक्टरमा के हो, तपाईँको फिजिसियन लेभलमा के हो, फिजिसियन लेभलमा पनि अरू सर्भिसहरू जुन इन्टरभेन्सन गर्ने सर्भिसहरू हुन्छन् त्यसमा, जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, ग्यास्ट्रोएन्ट्रोलोजिस्टहरूले अब इन्डोस्कोपी गर्नुहुन्छ भन्ने त सबैलाई थाहा छ। इन्डोस्कोपी त एउटा डायग्नोस्टिक प्रोसिड्योर हो, त्यसले त दूरबीन लगेर हेर्ने हो त्यहाँनिर के छ, अल्सर छ कि कतै क्यान्सर पो छ कि भनेर एउटा हेर्ने कुरा हो। त्यो लेभलको सर्भिस एभाइलेबल भइसक्यो, कोलोनोस्कोपी त्यो लेभलको एभाइलेबल भइसक्यो, किनभने डायग्नोसिस गर्नलाई समस्या भएन। अब थेराप्युटिक लेभलमा जानु पर्यो। भनेको मतलब जस्तै तपाईँको त्यहाँनिर रगत बगिरहेछ, एउटा इक्जाम्पल तपाईँलाई दिन्छु, पुरानो कलेजोको रोग हुन्छ एउटा सिरोसिस भन्छौँ हामीले, पोर्टल हाइपरटेन्सन भन्छौँ, त्यो भयो भने रगत यो खाना नली चाहिँ तल जाने ठाउँमा रगतका नसाहरू तन्केका हुन्छन् कि तन्केका हुन्छ, हामीले भेरिकोसिटी भन्छौँ। अब त्यो भेरिकोसिटीलाई बाँध्नु पर्यो, किन भोलि त फुटेर रगत बग्ला, रगत बग्यो त्यसलाई पनि बाँधिदिनु पर्यो। ती सर्भिसहरू अब सुरु भइसके, तर अब त्यसलाई कहाँसम्म पुर्याउने,
कति समयसम्म कन्टिन्यू गर्ने?
कतिसम्म जाने, अथवा त्यो सर्भिसको लागि कतिजना मान्छे चाहिन्छ त्यहाँ, अहिले दिनमा कतिवटा भइरहेछन्, त्यसको लगत त राखिदिनु पर्यो। त्यसलाई समन्वयकारी भूमिका मतलब निर्वाह गर्नको लागि एउटा कमिटी गठन हुनुपर्छ, जुन कमिटीमा चाहिँ वास्तवमा भन्यो भने त्यो विषयको एक्सपर्टहरू बस्नुपर्छ क्या। लजिस्टिकको कुरा अर्कै छ, अब लजिस्टिकको कुरा त तपाईँको त्यसमा एक्सपिरियन्स, हस्पिटल म्यानेजमेन्टको एक्सपिरियन्स मान्छेहरूलाई राख्ने हो, कुरा बुझ्नुभयो न। तर सर्भिसको लागि त सर्भिस विशेषज्ञ बस्नु पऱ्यो नि त। त्यसो गरेर स्थानीय लेभलमा हुनसक्छ। अब यो भरतपुर त हामी महानगरपालिका हौँ, महानगरपालिकाले पनि सम्बन्धित क्षेत्र जति पनि सर्भिस दिने सेक्टरहरू छन् जो चाहिँ छरिएर बसेका छन्, जस्तै तपाईँलाई छरिएर मैले किन भनेँ भने क्यान्सर हस्पिटलले आफ्नो सर्भिस दिनुहुन्छ, सायद क्यान्सर हस्पिटल स्वायत्त संस्था हो। अब भरतपुर अस्पताल छ, भरतपुर अस्पतालले आफ्नो सर्भिस दिनुहुन्छ, त्यहाँ पनि आफ्नो समन्वय गर्ने एउटा भनौँ न निकाय छ। चितवन मेडिकल कलेजले आफ्नो तरिकाले आफ्नो सर्भिस एभाइलेबल गराएको छ, होइन। अब अनेक विभिन्न खालका अस्पतालहरू यहाँ छन्, विभिन्न नामले अस्पतालहरू छन्, त्यो अस्पतालले आफ्नो लेभलमा सक्दो सहयोग गर्ने, बिरामीलाई सर्भिस दिने त गर्नुभएको छ। तर यहाँ लगत के हुनु पर्यो भने यो विषयमा यो विषयगत तपाईँको सुविधाको लागि के के चाहिने हो भन्ने कुरा कसैलाई राम्ररी थाहा हुँदैन।
जुन डक्टरहरूको जुन अगाडिको तपाईँले कुरा गर्नुभयो होइन, घर गाडी बच्चा बच्चीको कुरा गर्नुभयो कि डक्टरहरूलाई चाहिँ नबढाउने अरू कुरा मात्रै बढाउने भनेर चाहिँ त्यस्तो कुरा त भएन नि त फेरि।
एक्ज्याक्टली। अब यसमा के छ भने यसमा अरू इस्यु पनि आयो, हाम्रो महासचिव त एनएमएको महासचिवले त बोलिदिनु भयो, कार्कीजीले, उहाँले बोल्नु पनि भएको छ, त्यो एउटा भिडियो फुटेज त्यो उसमा आएको पनि छ, टेलिभिजनबाट उहाँले बोल्नु भएको छ। त्यहाँ के बोलिदिनु भयो भने यहाँ देखिने के हो भन्दाखेरि ट्रान्सपरेन्ट रूपमा डाक्टरको फी चाहिँ यति हुन्छ भनेर तोकियो, सबैले देख्यो बाफ्रे 850 800 रुपियाँ लिने भयो डाक्टरले, अब यसले त बर्बाद गरेर दिनु, 20 जना हेऱ्यो भने त 16,000 रुपियाँ कमाउने भयो।
अब अन्तिममा अलिकति तपाईँ मुटुरोग विशेषज्ञ पनि हुनुहुन्छ होइन, हामीले अब मेडिकल सिटीका कुराहरू पनि गऱ्यौँ।
हजुर
अब अन्तिममा अझै हामी यो विषयमा चाहिँ अलिकति कुरा गर्न छुट्यायौँ भन्ने त्यस्तो कुनै मनमा लागेको विषयवस्तु छ भने छोटकरीमा।
छ। अब अलिकति मैले मेरो कर्तव्य पनि हो, मेरो मुटुरोगीहरूलाई चाहिँ मैले केही जानकारी दिनु कर्तव्य पनि हो। मुटु रोगको लागि सकेसम्म मैले अघि भनेका सेक्टरहरू बाहेक अरू सेक्टरमा चाहिँ हामीले सर्भिस प्रोभाइड गर्न सक्छौँ र गरि पनि रहेछौँ। त्यसमा के छ भने मुटु रोग आफैमा पनि अलिकति खर्चालु रोग हो, अलिक खर्च बढी हुन्छ। त्यो चाहिँ अब त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुराहरू पनि बहसकै विषय हो, गर्न सकिन्छ, नसकिने कुरो केही पनि छैन। तर त्यसमा चाहिँ हामीले सेवा सुविधाको रूपमा जस्तै तपाईँको सरकारी तवरबाट पनि अब पाइने सुविधाहरू हुन्छन्, जस्तै मुटु रोग लागेका बिमारीहरूले चाहेको खण्डमा यो चाहिँ फेरि सबैलाई एभाइलेबल नहुने कुरा हो, कसैलाई पैसाको आर्थिक अभावले गर्दाखेरि चाहिँ मुटु रोग चाहिँ उपचार गराउन नपाउने स्थिति नबनोस् भनेर जुन सरकारले ल्याएका सुविधाहरू, सरकारले दिने सुविधा जुन लाख रुपियाँसम्मको सुविधा छ त्यो चाहिँ चितवन मेडिकल कलेजले चाहिँ एभाइलेबल गराएको छ। त्यो चाहिँ जसलाई जरुरी छ, कुन सेक्टरमा जरुरी छ त्यो उहाँहरूले चाहिँ यसलाई बुझिदिनु पर्यो। आएर कमसेकम मेरो मुटु रोग चाहिँ यो चाहिँ महँगो हुन्छ, यसलाई चाहिँ मैले ट्रिटमेन्ट गराउन सक्दिनँ भन्ने चाहिँ नलिनु होला। उहाँहरूले सहज रूपमा त्यो पनि एभाइलेबल गराउन सक्छौँ, प्रोभाइडेड उहाँहरू चाहिँ नेपाली नागरिक हुनुपर्छ, किनभने नागरिकता नभई पाइँदैन, बाहिरबाट आएकोलाई हामीले दिन सक्दैनौँ। ती कुराहरूमा चाहिँ वास्तवमा सबैले जान्नुपर्ने कुरा हो। यो सुविधालाई चाहिँ उहाँहरूले सकेसम्म प्रयोग गरिदिनुहोस् ताकि उहाँहरूलाई कमसेकम औषधि खानलाई पनि हुनुहोस्। र अर्को बिमा सुविधाको बारेमा पनि बोलिदिन्छु। बिमा सुविधा पनि एभाइलेबल भएको कुराहरू यही मञ्चबाट चाहिँ अब जिल्लामा जहाँबाट बिमा गर्न सकिन्छ गर्नुहोस् उहाँहरूले, ताकि उहाँहरूलाई जाँच्नुपर्ने सुविधादेखि लिएर औषधिका सुविधाहरू कमसेकम सरकारले दिन सक्ने, बिमाले दिन सक्ने र बिमाले प्रायः दिन्छ पनि, दिएकै छ। ती दिने सुविधाहरू कहिलेकाहीँ त तपाईँको बिरामी भएर भर्नै हुनु पर्ला, एक्सपेन्सिभ हुन्छ, कमसेकम बिमा कभरेज चाहिँ गराउनुहोस् उहाँहरूले, किनभने सधैँ औषधि खानुपर्ने बिमारीहरू हुनुहुन्छ उहाँहरू। त्यो भन्दै अब हामीले यो सेक्टरलाई र मेरो डिभिजन जुन छ त्यो सेक्टरमा पनि मेरो डिभिजनलाई अब मेडिकल सिटीको कन्सेप्टमा जुन हामी अगाडि बढिरहेछौँ, जुन चाहिँ कन्सेप्टलाई कसले हाँक्ने भन्ने कुरा चाहिँ अहिले क्लियर छैन, तर हाँक्ने कोही न कोही आउनु पर्यो।
चाहे महानगरपालिकाको लेभलबाट होस्, चाहे सरकारी अरू तवरबाट होस्, कमिटी गठन गरेर हुन्छ कि जे गरेर हुन्छ, त्यो चाहिँ हुनु पर्यो। र प्रत्येक सर्भिस सेक्टरमा जे जे सर्भिस यहाँ एभाइलेबल छ त्यसको लगत राख्नु पर्यो र त्यो सर्भिस सेक्टरमा भएका डाक्टरहरू, चिकित्सक, विशेषज्ञहरूलाई राखेर कमसेकम एउटा बहस गराएर के के सर्भिस हामीसँग चाहिँ छैन त, अब के के चाहिँ एक्स्ट्रा गर्नु पर्यो भन्ने कुराहरू चाहिँ कसैले आएर अथवा त्यो कमिटीले आएर हामीलाई सोधिदिनु पर्यो, ताकि हामी पनि फ्रिली भन्न सकौँ यो सुविधा चाहिँ हामीले एभाइलेबल गराउनु पर्छ है, ताकि हामीले सकेसम्म यहाँ भएका बिरामीहरूलाई चाहिँ इच्छाले बाहेक उहाँहरूको कहिलेकाहीँ के हुन्छ भने पेसेन्ट इच्छालाई पनि हामीले मान्नुपर्ने हुन्छ, व्यवहारिक रूपले पनि मिल्दैन। उहाँका छोरा बुहारी सबै सम्पूर्ण व्यक्तिहरू चाहिँ काठमाडौँ बस्नुहुन्छ, यहाँ आएर उहाँ बिरामी पर्नुभयो, उहाँलाई यहाँबाट लान सकिन्छ। उहाँहरूको इच्छा के हुन्छ, मेरा सम्पूर्ण मान्छेहरू काठमाडौँ छन्, काठमाडौँ गएर उपचार गर्छु भन्दा त हामीले जबरजस्ती यहीँ गर भन्नु त मिल्दैन। कुनै एकदम इमर्जेन्सी छ, गरी नहुने नहुने बाटोमा गाह्रो हुने खालको छ भने त सम्झाउनु पर्यो, नभए ती बाहेक अरू सम्पूर्ण बिरामीहरूलाई चाहिँ हामीले यही ठाउँमा भरतपुरलाई नै चाहिँ यस्तो एउटा ठाउँ बनाउन सकिन्छ कि बिरामीले यहाँ छिरिसकेपछि बिरामीले यहाँ मेरो उपचार सम्भव छ, यति हो, यति गरिसकेपछि अब म कहीँ जानु पर्दैन र मैले यो यदि उपचार चाहिँ नहुने खालको रहेछ भने नेपालभरि कहीँ पनि हुँदैन भन्ने एउटा स्थिति चाहिँ बनाउन सकिन्छ।
मानसिकता हुन्छ। बहसमा आउनुभयो होइन, आफ्नो व्यस्त महत्त्वपूर्ण हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रकाश भाइ।
आजको प्रदेश बहसमा रहेर आज हामीले मुटुरोग विशेषज्ञ चिकित्सक जुन प्राध्यापक डाक्टर हुनुहुन्छ सुधीर रेग्मीसँग कुराकानी गऱ्यौँ।
केदारजी।
विशेष गरेर मुटुरोगका विषयमा मात्रै कुराकानी गरेनौँ, चिकित्सकका पारिश्रमिकका कुरा, भरतपुरलाई मेडिकल सिटी भन्दै गर्दाखेरि यहाँबाट पाइने नपाइने सेवा सुविधाका विषयमा पनि बहस केन्द्रित गऱ्यौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने बागमती प्रदेशका ब्युरो प्रमुख शरद आचार्य, त्यस्तै गरी क्यामेरामा सहयोग गर्ने निरज महतो सहित कार्यक्रम प्रस्तोता म केदार शर्मा पनि बिदा हुन्छु। नमस्कार।